आज आउनुभएका सबैलाई welcome छ है। स्पेसल्ली हाम्रो एक्स स्टुडेन्टहरू, अब सायद दुई तिनजना मात्र आउनु भएको छ, अरूहरू ट्राफिक जाममा होला है। एक्स स्टुडेन्ट्स के मेरो एक्स होला। ल चिनजान गराउँछ त म, हामी एउटै छानामुनि भएपछि यसो चिनजान गर्नु पऱ्यो, नत्र फेरि को होला को होला भन्छ नि। मैले हिजो भनेको थिएँ नि चिनाइदिन्छु भनेर सबैलाई। हामीसँग 2024को ब्याच फर्स्टबाट हुनुहुन्छ सुजन महर्जन। उहाँ चाहिँ मेरो साथी पनि हो है, फेरि हेप्ने होइन है केटा। अनि 24बाट ब्याच टूबाट हुनुहुन्छ लेजिना ताम्राकार। अरू आउनु भएको छन्, भछन्, भछन्, भछन्। त्यसपछि हामीसँग हुनुहुन्छ 2025को ब्याच टू युभी सर, उहाँले चिन्नुहुन्छ नि। उहाँको अस्तिको छुट्टै काण्ड छ, म पछि भनौँला है। त्यसै गरी 2025को थर्ड ब्याचबाट हुनुहुन्छ प्रकाशजी है। एक आपसमा कुरा गर्दै गर्नु होला, कनेक्सन बिल्डअप हुन्छ। हामी सबैजना एउटै फिल्डबाट हो, सो हामीलाई हेल्प हुनसक्छ है। अब नेक्स्ट पर्फर्मेन्स फिलिप सरबाट।
जति पनि जना ग्रेजुएटेड हुनुहुन्छ तपाईँलाई हृदयदेखि नै कङ्ग्रेचुलेसन्स। अगाडि फरवार्डको जर्नीमा राम्रो गर्दै जानुहोला। भन्दै म यो समय एउटा गीत लगाउनेछु। अनि यो चाहिँ एक दिन भन्ने कुरा छ। अनि सक्सेस चाहिँ एक दिन सक्सेसले चाहिँ तपाईँलाई पर्खिरहन्छ, जबकि तपाईँ हार्ड वर्किङ गरेर हिँड्दै हुनुहुन्छ भने सक्सेसले तपाईँलाई वेटिङ गर्दैछ। ओके, म एउटा यस्तै खालको गीत गाउँदैछु, अलिकति सङ्घर्ष गरेर विजयी भएको खालको गीत म गाउँदैछु। थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन। यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसँग आइपुग्नेछु एक दिन। हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन, हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन। सबै आँधी हुरीहरू, सबै ऋतुहरू पार गरी तिमीसँग आइपुग्नेछु एक दिन। तिम्रो त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु। साकार हुनेछ मेरो सपना जीवनभरको, बसमा नै हुने छैन धड्कन हृदयको। प्रेमको शत्रुहरूको हुनेछ हार, गाड्नेछु जितको झन्डा क्षितिज पार। तिम्रो र मेरो बिचमा आउने छैन केही, सधैँलाई अमर छ यो हाम्रो प्यार। यो मिलनको खुसीमा बिर्सनेछु आजको सबै दुःख कष्टहरू, बिर्साउनेछु म त्यस दिन। तिमीसँग आइपुग्नेछु एक दिन। Thank you so much.
Hello, नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सबैजनालाई म विशाल गुरुङको तर्फबाट नमस्कार। अनि हाम्रो गिटारिस्टमा हुनुहुन्छ सञ्जय सुब्बा, प्रेम खड्का, अनि अर्को सिङ्गर हुनुहुन्छ हाम्रो Hemant Magar. Are you ready guys? ल त हाम्रो सुरुवातको सङ रहेको छ परेलीमा, जुन कि ओपनिङ सङ हो। खुट्टा थरथर थर भइरहेको छ।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
किन हाँसेको के? ल फेरि बिग्रियो फेरि है।
साँची राख
आँखाभित्र।
छिटो नगाइदिनु न
छिटो म गर्ने भनेको भने होइन
अघि छिटो गर्ने होइन।
मनभित्र
साँची राख
क्ल्यापिङ।
भित्र अल्झाइराख मनभित्र साँची राख आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रो आँखामा बास बस्न देऊ तिम्रै हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
ए फेरि गाइदिने
रिहर्सल।
यो रियल छ।
हाम्रो दर्शकहरूले एकदम मन पराउनु भयो कि फेरि वन्स मोर भन्नुभएको छ होइन। ताली पुगेन, ताली खै, ताली पुगेन है।
परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
कहाँ गयो लिरिक्स?
मनभित्र
राख न आँखाभित्र, अल्झाइराख मनभित्र, साँची राख न आँखाभित्र, रङ्ग देऊ न तिम्रै आँखामा, बस्न देऊ तिम्रै हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै आँटोमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
सम्झनाका फुल तिमीलाई यादहरू पनि, साँची राख माया मेरो म टाढा भए पनि, याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई। तिमी एक्लै हिँड्दा यी फुलहरूले मेरा सम्झनालाई फेरि फर्काउलान्। सँगै काटेका ती पलहरूले यी आँसुहरू फेरि पोखिएलान्। फेरि फुल्छन् यी फुलहरू टिपेर शिरमा सजाउँ, मेरा याद आए भने मलाई सेतो फुल चढाउँ। सम्झनाका फुल तिमीलाई। Thank you so much.
अभिवादन। कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ म हाम्रो ग्रेजुएट्सहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। हामी विश्वास गर्छौँ कि जति पनि तपाईँहरूले ओएफआईमा स्किल्सहरू सिक्नु भएको छ, यसले तपाईँहरूको निकट भविष्यमा निकै नै हेल्पफुल हुनेछ। र अब पालो रहेको छ रिवार्डको। जति पनि तपाईँहरूले यो मेहनत गर्नुभएको छ 2 महिनाको लागि, अब चाहिँ हामी मार्कसिट प्लस सर्टिफिकेट चाहिँ तपाईँहरूलाई दिँदैछौँ। जब तपाईँहरूको नाम बोलाइनेछ कृपया अगाडि आउनुहोस्। र त्योभन्दा अगाडि चाहिँ म एन्जेला र डेभिड सरलाई चाहिँ अगाडि बोलाउँछु खादा र सर्टिफिकेटको लागि। ताली सरहरूको लागि, सर म्यामको लागि। आगामी चुनावमा। फर्स्टमा वरदान श्रेष्ठ, वरदान। ताली, ताली चाहिँ कन्टिन्युस है, ताली। ल।
अरे वरदान।
ल, ताली वरदानको लागि।
Cameraman focus. हाम्रो नेक्स्ट हुनुहुन्छ ध्रुव सिंह। ध्रुव सिंह। खै ताली पुगेन है, एनर्जी। हेमन्त सरू मगर। ताली। कृष्ण मोहन सिंह। ताली। खै ताली भएन के हो के, यस्तो इनर्जेटिक हुनु पर्यो नि। मणि तामाङ। ताली मणि। Nishan Pariyar, decent guy of this batch, I think. ल ताली निशानको लागि। प्रज्ञान श्रेष्ठ। ल प्रज्ञानको लागि पनि साउट हो। Thank you David sir. म अब सर्टिफिकेटको लागि चाहिँ विपुल सरलाई अगाडि बढाउँछु। विपुल सरलाई। प्रितम गुरुङ हो। सेलाउनु भएन के? Continue. Sanjay Subba. Sarita Rai. The only sister of this batch. Srijal Shrestha. हो। Sujan Shrestha. Suman Tamang. Swarup Kharel, the most gafadi guy. ल हाम्रो स्वरूपको लागि पनि ताली। वेद खड्का।
Last but not least, Vishal Gurung. हिरोको इन्ट्री लास्टमा। ल, विशालको लागि ताली। ल, फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै बधाई तथा धन्यवाद। Thank you.
हामीसँग तिनजना छ जसले मेहनत त सबैले गरेको हो, नगरेको भन्न मिल्दैन, तर पनि त्यसमा बेस्ट अफ the best हाम्रो तिनजना हामीले सेलेक्ट गरेका छौँ एन्ड उनीहरूको लागि केही एप्रिसिएसन छ। राइट, सो फर्स्टबाट सुरु गरौँ कि थर्डबाट सुरु गरौँ? थर्डबाट सुरु गरौँ। म अवार्ड दिनको लागि विपुल सरलाई अगाडि बोलाउँछु विनरहरूको लागि है। गेस गर को होला थर्ड? सो जोरदार ताली हुनुपर्छ है। सो थर्डमा हुनुहुन्छ कृष्ण मोहन सिंह। जोरदार तालिया। सेकेन्ड को होला गेस गर? सञ्जय। जोरदार ताली। फर्स्ट को होला? First Nishan.
First of all चाहिँ thank you for choosing the best person for the speech. Jokes apart है, I had no idea I was going to win the best student, तर एनिवे that happened. अनि यो चाहिँ मैले अगाडि नै एउटा जोकको रूपमा लेखेको थिएँ, अब चाहिँ जोक नै भयो कि भएन मलाई नै थाहा छैन। अनि this 2 months have passed in the blink of an eye, एकदमै छिटो गयो। अनि डे वानको आइस ब्रेक गेम चाहिँ still very fresh and vivid छ मेरो आँखामा। अनि एकदमै फन भएको थियो त्यो टाइममा। Then slowly अब हामीलाई इन्टरफेस, की फ्रेम होइन, सबै effects, transition, null object parenting गर्दै सिकियो। अनि नोड कलर ग्रेडिङसम्म आउँदा अनि फ्युजनसम्म आइपुग्दा त कन्फ्युजन पनि कति कति क्या है। अनि त्यसपछि तर we should not forget कि confusion is a proof that we are learning है, सबैजना हामी सिक्दैछौँ। अनि it means that we are trying to connect all those scattered pieces of information inside our brains. अनि we came here as strangers from different places, from different backgrounds, different mindsets, but with one shared goal to learn video editing. And somewhere between laughter, confusion, and shared struggles, we became more than just classmates. We became a team. अब कोही फुल टाइम एडिटर बन्ला, कोही आफ्नो स्टडी कन्टिन्यू गर्ला, कोही बिजनेसतिर लाग्ला, अनि कोही अरू जब गर्नु होला। Whatever path you choose, I wish you all the very best. It's also a bittersweet moment, किनभने सायद फेरि यसरी अब सँगै एकसाथ चाहिँ भेट्न होला, सबै आफ्नो क्षेत्रतिर लागेपछि। So again, Thank you for your company over these last 2 months. It truly meant a lot. यो जर्नीमा गाइड गर्नुहुने सबै टिचर्स अनि सिनियर्सहरूलाई पनि एकदमै heartfelt gratitude. Thank you very much. Thank you for teaching us, guiding us and being patient with us. Student favourite Bipul सरको लागि जोरदार ताली। अनि हाम्रो मल्टी डाइमेन्सनल होइन, आज प्रेजेन्ट त हुनुहुन्न, अनि एकदमै talented astrologer cum video editor cum model हाम्रो गोविन्द सरलाई पनि, sir we miss you, we miss you today. हजुरको प्रेजेन्स यहाँ साँच्ची नै अभाव फिल भइरहेको छ। अनि हाम्रो एभर मोटिभेटिङ सुभाष सर, अनि हामीलाई फिक्का फिक्का भइरहेको टाइममा होइन, अनि कलर ग्रेडिङ पुरा सिकाउनु हुने हाम्रो डेभिड सर, अनि आफ्टर इफेक्ट्स जस्तो कम्प्लेक्स सफ्टवेयर है, बुझ्न एकदमै गाह्रो, त्यो की फ्रेम अनि त्यो लेयरिङ, नल अब्जेक्ट, प्यारेन्टिङ है, पिक विप के के हो के के, अनि त्यो कम्प्लेक्स कुराहरू सिकाउनु हुने हाम्रो युवी सरको लागि पनि। हुन्छ, फेरि पनि सबैजनालाई thank you so much and finally congratulations to all batch 7 students for making this far. This may be the end of our course, but it's just the beginning of our story. Thank you and cheers to everybody.
यहाँ हुँदा चाहिँ मलाई के हुन्छ भने म चाहिँ कम्फर्ट जोन एकदम प्रिफर गर्ने मान्छे हो क्या। So I wrote a small poem about comfort zone. I hope you guys like it. Okay, my poem goes like this. I stayed. I stayed because it was peaceful. Where I was being myself, where I thought I was being myself. At first, it felt safe, like I had a place where I didn't have to worry about too much. Days passed quietly. Every day felt good, not bad, not exciting either. I told myself, this is fine. Calm is what people want, right? But something inside me was always messy. I knew I wanted more. More than hiding my dreams, more than staying small. But I was scared, scared to try, scared to fail. So again I stayed. I held myself back. I called it peace, but it was a really fear, not a peace. And the hardest part, I wasn't trapped. I was choosing it every single day. But today, I chose to stay forward, to try, to grow, and move beyond my comfort zone. Thank you.
हुन्छ, मैले चाहिँ अलि लङ टाइम नै भयो गिटार अलि मजाले नबजाएको, बट अलिकति हातहरू रस्टी भए पनि ट्राई गर्दैछु। Hope you will like it.
अलिकति नर्भस भएँ। अर्को एउटा सानो बजाइहालेँ लास्ट। Thank you.
म चाहिँ अफिसबाट हो। एकदम नर्भस छु, फर्स्ट टाइम गाउनु लागेको, त्यो भएर। यो गीत चाहिँ सबै मायालुहरूको लागि है, जो चाहिँ आफूसँग रिसाइरहेको छ। चेक। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन। माया साना साना कुरा नबुझी भए नि नभए झैँ खुसी, रिसाउँदै हात छोडी नजाउन। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन। माया साना साना कुरा नबुझी भए नि नभए झैँ खुसी, रिसाउँदै हात छोडी नजाउन। मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराखन। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न फेरि मलाई मन्द मुस्कान लिएर। ला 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 ला। हाम्रो यो कुराकानी हाँसो रुदन जहिले पनि, अँगालोमा भेट्छु तिमीलाई केही नभनी। मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो मुहारलाई, चम्किलो नभएको सुहाउँदैन नि। मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराखन। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। ला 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 ला। हाँसिदेऊ न, हाँसिदेऊ माया। Thank you.
म बोलाउँछु हाम्रो ग्रेजुएट्स पहिलाको। फर्स्ट सुजन महर्जन, लेजिना, आशिष, युवी पनि र प्रकाशजी। ल है त, स्टार्ट है त। 1 2 3।
म एउटा क्रिस्चियन गीत गाउँछु। मलाई क्रिस्चियन गीत गाउँदा स्पिरिचुअल फिल लाग्छ, अनि त्यसपछि आनन्द लाग्छ कि रमाइलो लाग्छ। अनि कपलहरूले होइन, आफ्नो म्यारिड कपलहरूले पनि आफ्नो कपलहरूको लागि कति धेरै गरिरहेको हुन्छ होइन। इन्डियामा एउटाले ताजमहल बनाइदियो होइन, नेपालमा पनि रानी पोखरी बनाएको हामी त्यहाँ पाउँछौँ होइन। अनि त्यसपछि बाइबलमा एउटा यस्तै स्टोरी छ कि एउटा, त्यहाँ चाहिँ गडले चाहिँ इदनको लागि चाहिँ एउटा गार्डन बनाउनु भएको छ कि। तपाईँले सर्च गर्नुभयो भने त्यहाँ गार्डन अफ इदन भनेर छ। अनि त्यो चाहिँ यति धेरै पिसफुल थियो अरे कि त्यहाँ चाहिँ मान्छेहरू, गड चाहिँ मानिसहरूसँग आएर चाहिँ गफ गर्ने होइन, उनीहरूसँग त सङ्गत गर्ने गर्नुहुन्थ्यो अरे, बाइबलले यही भन्छ। अनि त्यसपछि पछिको समयमा चाहिँ के भयो भन्दाखेरि मानिसले चाहिँ डेभिलको कुरा सुनेर चाहिँ के गर्यो भन्दाखेरि गडले जुन आज्ञा दिनुभएको थियो त्यसलाई तोडेपछि चाहिँ मानिस चाहिँ पृथ्वीमा आएको कुराहरू हामी पाउँछौँ। अनि आएपछि गड चाहिँ स्टिल लभ के मान्छेलाई होइन, गड स्टिल लभ। सो येशू क्रिस्ट चाहिँ भन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो। अनि त्यसपछि हाम्रो लागि क्रुसमा चढेर मर्नुभयो। अनि जसले उहाँलाई मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ त्यसको लागि चाहिँ उद्धार हुन्छ भनेर बाइबलले भन्छ क्या। अनि यो हो पनि है। अनि मलाई के लाग्थ्यो भन्दाखेरि गड त पावरफुल मान्छे हो होइन, पावरफुल हो, गड is God होइन, डेभिललाई त उहाँले हराउन सक्नुहुन्छ नि जस्तो लाग्थ्यो कि। अनि त्यसपछि त्यो एक तरिकाले हेर्दा चाहिँ ड्रामा टाइपको के होइन। तर पछि गएर मैले अहिले आन्दोलनपछि के बुझेँ भने होइन, केपी शर्मा ओलीलाई फालेर चाहिँ एकैचोटि बालेन प्रधानमन्त्री हुन सक्थ्यो कि, तर त्यसको बिचमा चाहिँ एउटा ल छ कि होइन, अनि संविधानले गर्दा चाहिँ ऊ सकेन कि होइन। अनि गडले पनि हामीलाई त्यस्तै नै लभ गर्नुहुन्छ। अनि हाम्रो पछाडि हामीलाई प्रेम गर्ने होइन, हाम्रो जसोसुकै सिचुएसनमा पनि हामीलाई माया गर्ने एउटा कोही छ भने त्यो चाहिँ गड हो कि होइन। डक्टरले पनि अनि त्यसपछि डक्टरले नि के भन्छ त नि, लास्ट स्टेजमा आएर चाहिँ अब चाहिँ भगवान्कै हातमा छ होइन। अनि त्यसपछि साइन्टिस्टहरूले पनि के गर्छन् त नि, मृत्युको अन्तिम क्षणमा चाहिँ गडै सम्झिने हो कि जसले पनि, जब बल हुन्छ, शक्ति हुन्छ, सामर्थ्य हुन्छ, त्यति बेला चाहिँ बाबुआमा नि चाहिँदैन है। साथीहरूसँग हिँड्दा अनि बिरामी भएपछि चाहिँ आमा पानी तताइदिनु भन्नुपर्छ नि, सेम लाइक that. ल एउटा गीत गाउँछु ल म, यो चाहिँ सृष्टिको बयान गरेर यो भजनले चाहिँ, यो सङले चाहिँ सृष्टिको बयान गर्छ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता। ल, यो गीत चाहिँ यति नै ल। अनि अर्को गीत गाउँछु है। मेरो चाहिँ ब्रेकअप त भएको थिएन, अहिले फर्स्ट गर्लफ्रेन्ड नै मेरो वाइफ हो है। अनि यो गीत चाहिँ गाउन मन लागेर मात्र ल, आउँछ भने नगाउनु होला। दुःख दिएर त सबै खुसी हुन्छ, अरूलाई मारेर त सबै बाँचिरहेछ, आँसु पिएर त सबै हाँसिरहेछ, तर दुःख सहेर त हेर, तर मरी मरी बाँचेर त हेर, कति गाह्रो छ जीवन बिताउन, कति गाह्रो छ जीवन बिताउन। भन्दछन् यहाँ सबै माया अन्धो हुन्छ भने दुःख एक्लै पोख्नु पर्छ एकान्तमा रोई। भन्दछन् यहाँ सबै माया अन्धो हुन्छ भने दुःख एक्लै पोख्नु पर्छ एकान्तमा रोई। मुटु चिरेर देखाइदिन्छु विश्वास दिलाउनलाई, मेरो प्रयासलाई हरेक गल्ती मानी गइदिनेलाई। मुटु चिरेर देखाइदिन्छु विश्वास दिलाउनलाई, मेरो प्रयासलाई हरेक गल्ती टारी गइदिनेलाई। आएर हेर तिमी नै छौ छातीभित्र, आएर हेर तिमी नै छौ छातीभित्र।
यहाँ सबै खुसी हुनुहुन्छ नि है, दुःखी मात्रै हुनुहुन्छ? हेर्दा त लाग्दैन के अरे, दुःख जस्तो लाग्दैन। तर हाम्रो अर्को नेक्स्ट हाम्रो यो सङ चाहिँ अलिकति मनमै छुने टाइपको छ, दुःख लाग्दछ होइन।
सेन्टी
दुःख लाग्यो भने कोही नरोइदिनु है।
हानिदिने के भयो, छोडिदिने
ल, गीतको बोल रहेको छ सरको स्वप्निल सुमनको ममरे पनि। ए स्वप्निल शर्मा, सरी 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 है।
के हुन्न, रफ हान्नु।
बिर्सियौ होला नसम्झिएकै बेस, सम्झनाको बोझ मरेर के लानु, आँसु रीतिए आँसुको के दोष, सपना सबै एकछिनमै बिल्झिए म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। मजल्दा पनि पोलेर बरु जति पोलेथ्यो तिमीले छोड्दा म बल्दा पनि म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। Thank you. सबैजना आफ्नो ठाउँबाट उठेर चाहिँ डान्स हान्नुपर्छ। Let's dance, let's dance. सोयाको डोको सानो माया हे हे लगाउने डोको नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाटी, हे भन सोल्टी बरोबर नढाटी। फेरि सुरुबाट, फेरि सुरुबाट। गाली हे हे छोयाको डोको सानो माया हे हे लगाउने डोको नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाटी, हे भन सोल्टी बरोबर नढाटी। बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा ठम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपक्कै भन माया लगाइदिउ कि चपक्कै पैसैमा पैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाटी, ए भन सोल्टी बरोबर नढाटी। सम्झना बिर्सना साला ला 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 झन् झन् बढ्यो तिर्सना साला ला ला ला, सम्झना बिर्सना साला ला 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 झन् झन् बढ्यो तिर्सना साला ला ला ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला ला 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 झन् झन् बढ्यो तिर्सना साला ला ला ला, साला ला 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 झन् झन् बढ्यो तिर्सना साला ला ला ला। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा चढेसी मजा रेलीमै तड्क चढेसी, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो बिर्सना सलालाला, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो बिर्सना सलालाला। खोइ त डान्स गरेको, let's dance, कोही नै आउनु न नाच्न मन परेन क्या हो? परेन, अब नाच्नु पर्यो के, नाच्नु पर्यो। अगाडि अगाडि सुनल दाइ, कमन सुनल दाइ। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। तिम्रो
माया बिरानो हो।
अब झुटो नभनेर माया साटेकै हो। अब झुल्यो नभनेर माया साटेकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा,
बनैमा,
मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मुटुमा। Thank you.
भ्रमै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन। भावनाहरू पोखु पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हो, वास्तविकतामा छैनौ, मेरो भ्रम हो। परिभाषित मैले गर्न सक्दिनँ तिमी मेरो हरेक चाहना अनि बहाना हो, मेरो मनभित्रको हरेक खुसी हो। मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। अब सबैले गाउनु ल। हो सपना मलाई बिउजाइदेऊ न, हो चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रको हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। फेरि एकचोटि गाउँ। हो सपना मलाई बिउजाइदेऊ न, हो चाहना तर
मेरो मनभित्रको हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हस्, thank you.
Hello hello, अरे जोजोलाबा सबैलाई है। सबैभन्दा पहिला आज ग्रेजुएट हुनुभएका सबैजनालाई विशेष बधाई। ताली खै। यो 2 महिनाको यात्रा अन्त्य मात्रै होइन, नयाँ सुरुवात पनि हो। तपाईँहरूको सुरुवातदेखि आजसम्म यति राम्रो काम गर्नुभयो, यति राम्रो प्र्याक्टिस गर्नुभयो होइन, त्यस सबैले गरेको छ है, सबैले गरेको छ। ओएफआई टिम एकदम खुसी छ है तपाईँहरूको पर्फर्मेन्स देखेर, र भविष्यमा यही फिल्डलाई चाहिँ कन्टिन्युटी दिनुहुन्छ भन्ने चाहिँ हामी आशा राख्दछौँ। ठिक छ, ताली। अनि यहाँ आउनुभएका हाम्रा पहिलाका ग्रेजुएट्सहरू सबैलाई धन्यवाद। फेरि यहाँ आएर साथ दिनुभयो र यसले हाम्रो परिवार कति ठुलो र कति बलियो छ भने चाहिँ प्रुभ गर्छ है त। नेक्स्ट टाइम चाहिँ तपाईँहरू पनि सेलेक्ट हुनुहुन्छ है। र ओएसएन टिम स्पेसल्ली सुभाष सरलाई धन्यवाद। हामी सबैको साथ सहयोगले नै आज यस कार्यक्रम गर्न हामी सफल भएका छौँ है। र अन्त्यमा यस कार्यक्रम गर्न भेन्यू उपलब्ध गराउने 1984 रेस्टुरेन्टलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो गर्मीमा यस्तो पाल हालिदिनु भयो होइन, यस्तो म्यानेज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र त्यसको साथै 1984को एउटा प्रतिनिधि आइदिनु होला एउटा टोकन अफ एप्रिसिएसनको लागि, त्यसको लागि चाहिँ डेभिड सरले दिनुहुन्छ है त। र अन्त्यमा चाहिँ सबैलाई thank you, ठुलो thank you है त। ल अब सबैलाई भोक लागिसक्यो होला, अब डङ्की डङ।